यी साना भाइलाई हेर्नुहोस् त, जसलाई अत्यन्तै ठुलो रोग लागेर हस्पिटलमा जीवन र मृत्युसँग लडिरहेका छन्। भाइलाई बुबा मम्मीले पनि छोडेर जानुभएको 10 वर्ष भएछ। यी भाइको अहिले गार्जेन अभिभावक भनेकै आफ्ना 16-17 वर्षीय दाई हुनुहुँदो रहेछ। यो अत्यन्तै बिजोग भिडियो आज मैले तात्तातो खबरमा देखाउँदैछु।
मेरो भाइ बाहेक यो संसारमा अरू कोही पनि छैन।
अब नरुनु होला, सबैले सपोर्ट गर्नुहुन्छ है। बहिनी चाहिँ के भन्नुहुन्छ नि सानो बहिनीले चाहिँ?
त्यसलाई त्यो बुझ्दैन, सानै छ हल्का, बुझ्दैन, मेरो भाइ बिरामी छ भनेर भन्छ।
नेपालमा धेरै हस्पिटलमा धेरै बिमारीहरू हुनुहुन्छ, धेरैको अवस्था नाजुक छ, तर यी साना भाइहरूको जस्तो बिजोग सायद कसैको नहोला। यति ठुलो पीडा यति साना उमेरमा यी भाइहरूले रोई कराई गरेर कटाइरहेका छन्। यो बिजोग आज मैले सबै नेपालीलाई देखाउनेछु। भाग्य न्यौपानेको अनुरोध छ, यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। साना भाइ जसलाई अत्यन्तै ठुलो रोग लागेको छ, उहाँको लागि थोरै आर्थिक सपोर्ट लिएर आएका छौँ। यो पनि तपाईँको सहयोगको लागि है त, यो रकम लिनु होला हुन्छ। ल चाँडो उपचार गर्नुहोला, चाँडो निको हुनु है हुन्छ। आज तपाईँले पनि कमेन्ट गरेर भाइलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। बिजोग छ, सबै नेपालीले एकचोटि हेरिदिनु होला। यो भिडियो हेरेपछि पनि तपाईँको मन पग्लिन सक्छ, सबै नेपालीसम्म पुर्याइदिनु होला र सब्सक्राइब गरेर तात्तातो खबरसँग जोडिनु होला। अन्य धेरै दुखी पीडितको भिडियोहरू र निरन्तर रूपमा हामीले यस्तो भिडियोहरू पनि हाल्नेछौँ भने केही समय विदेशबाट पनि तात्तातो खबर प्रसारण हुँदैछ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। जो दर्शकहरू सामु आज म सिभिल हस्पिटलमा आएको छु अत्यन्तै बिजोग भिडियो प्रस्तुत गर्नको लागि, जुन भिडियो चाहिँ सोसल मिडिया हुँदै आइसकेको छ र उहाँको लागि केही आर्थिक सपोर्ट पनि लिएर आएको छु। सानो भाइ 13 वर्षको भाइलाई क्यान्सरबाट पीडित हुनुहुन्छ र उहाँको 17 वर्षीय दाइले चाहिँ हेरिराख्नु भएको छ। परिवारको सदस्यमा बुवा आमा दुवैले छोडेर गएको कारणले उहाँहरूलाई ठुलो आर्थिक अभाव र कालीकोटदेखि काठमाडौँमा आएर उपचार गराइरहँदाखेरि त्योभन्दा ठुलो चाहिँ समस्या आर्थिक अभावकै भएको कारणले गर्दा उहाँको सहयोगको लागि भनेर कला अधिकारी निरौलाले चाहिँ, जो इजरायलमा हुनुहुन्छ, उहाँले चाहिँ भाइ यस्तो यस्तो अत्यन्तै धेरै बिजोग छ, एकचोटि तपाईँ गएर त्यो हस्पिटलमा गएर भाइको अवस्था बुझेर सहयोगको लागि अपिल गरिदिनु पर्यो है भनेर भिडियो बनाउनको लागि मलाई पठाउनु भएको थियो। र उहाँको आज आएर मैले बुझ्दाखेरि अत्यन्तै धेरै बिजोग रहेछ। 17 वर्षको दादाले चाहिँ आफ्नो भाइ 13 वर्षीय भाइलाई हेरिराख्नु भएको रहेछ हस्पिटलमा एक महिनादेखि। यो अत्यन्तै बिजोग कुरा हो र संसारभर तात्तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई सहयोगको आशा अपेक्षा सबैसम्म पुर्याइदिनको लागि भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर पुर्याइदिनु होला। एकजना सानो भाइ जो चाहिँ हस्पिटलमा हुनुहुन्छ, उहाँहरूलाई आर्थिक अभाव छ, उहाँहरू परिवारको पनि ठुलो सपोर्ट छँदै छैन, किनभने बुवा मम्मीले छोराको यस्तो अवस्था हुँदा पनि कल आएको रहेन रहेछ। उहाँसँग थोरै बोलेर म यो सहयोग गर्छु। बाबुको नाम चाहिँ भनिदिनु पर्यो। हजुरको नाम के हो?
हेमराज गिरी।
हेमराज गिरी। कति वर्ष पुग्नुभयो?
13।
13 वर्ष है। अहिले हजुरलाई कस्तो छ अहिले चाहिँ?
अहिले पहिलाभन्दा ठिक छ।
पहिलाभन्दा ठिक छ है। बाबा मम्मीले तपाईँ बिमारी भएपछि कल चाहिँ गर्नुभएको छ कि छैन?
छैन।
कल आएको छैन है।
छैन।
कहाँ कहाँ हुनुहुन्छ बुवा मम्मी थाहा छ तपाईँलाई?
सुर्खेतमा।
सुर्खेतमा हुनुहुन्छ। दादाले तपाईँलाई हेरेर बस्नुभएको छ है। अहिले त डाक्टरले के भन्नुभएको छ नि तपाईँलाई?
निको हुन्छ भन्नुभएको छ।
निको हुन्छ भन्नुभएको छ। कतिमा पढ्नुहुन्थ्यो?
म 7मा।
7मा पढ्नुहुन्थ्यो। ल तपाईँको लागि यो सहयोग आएको छ, कला अधिकारी निरौला दिदीबाट 22,000 इजरायलबाट आएको छ। यो पनि तपाईँको सहयोगको लागि है त, यो रकम लिनु होला हुन्छ। ल चाँडो उपचार गर्नुहोला, चाँडो निको हुनु है हुन्छ। के भन्नुहुन्छ दिदीलाई तपाईँ र सहयोग अरूलाई सहयोगको लागि तपाईँ के भन्नुहुन्छ?
thank you भन्न चाहन्छु।
तपाईँलाई मलाई बचाउनको लागि सबैले सहयोग गरिदिनु भन्नु पर्यो, यता क्यामेरामा हेरेर हुन्छ
मलाई सहयोग गर्नुहोस्
भन्नुहुन्छ। तपाईँको कसले चाहिँ अहिले उपचार गर्नको लागि तपाईँलाई सहयोग गर्नुभएको छ? घरबाट बुवा मम्मीले एक रुपियाँ पनि आएको छैन?
छैन।
अरू कसले त्यही यसरी भिडियो हेरेरै सहयोग गर्नुभएको हो?
हो।
ए ल राम्ररी रेस्ट गर्नु होला है हुन्छ। हुन्छ, रेस्ट गरेर बस्नु होला है।
हुन्छ।
हेर्दै हुनुहुन्छ तातो खबर, म भाग्य न्यौपाने उपस्थित भएको छु। आज अर्को एउटा बिजोग भिडियो, यहाँहरूलाई यो भिडियो हेर्दा अचम्म लाग्न सक्छ। एकजना 17 वर्षीय भाइले आफ्ना 13 वर्षीय भाइ जो चाहिँ ठुलो रोगबाट ग्रसित हुनुहुन्छ, हस्पिटलको बेडमा हुनुहुन्छ, उहाँले आफ्नो गार्जेनको भूमिका निभाएर चाहिँ हस्पिटलमा हेरिराख्नु भएको छ। आर्थिक अवस्था अत्यन्तै कमजोर रहेछ, भाइलाई ठुलो रोग लागेको रहेछ, बुवा मम्मीले 10 वर्ष भइसकेको छ छोडेको। यो बिजोग अवस्था देख्ने बित्तिकै तातो खबरको तर्फबाट र यहाँहरू सम्पूर्ण नेपालीको तर्फबाट थोरै सपोर्ट लिएर आज म उहाँलाई भेट्न आएको छु। यो हस्पिटलमा आउँदा अत्यन्तै बिजोग अवस्था देखेँ र संसारभर यो भिडियो पुगोस्, सबै नेपालीले केही न केही सपोर्ट गरिदिनुहुन्छ भन्ने आशासहित म भाग्य न्यौपानेले आजको भिडियो बनाएको छु। यति धेरै बिजोग सायद कुनै हस्पिटलमा नहोला, जुन सिभिल हस्पिटलमा एकजना 17 वर्षीय भाइले आफ्ना 13 वर्षीय भाइलाई रुँगेर बस्नु भएको छ। उहाँले कसरी यो समस्याबाट समाधान गर्दै हुनुहुन्छ, भाइलाई के रोग लागेको रहेछ र कति रकम भयो भने भाइलाई बचाउन सकिन्छ, आजको भिडियोमा प्रस्तुत गर्दैछु। र आशा छ सबै तातो खबर हेर्नुहुने दर्शकहरूले यो भिडियोलाई लाइक गर्न नछुटाइदिनु होला, संसारभर पुगोस्, सबै नेपालीले सेयर गरिदिनु होला र भाइलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला, जो कि यहाँहरूको लाइक कमेन्ट सेयरकै कारणले यो भिडियो ती सहयोगी मनसम्म पुग्नेछ र साना भाइ जसलाई चाहिँ बुवा मम्मीले समेत छोडेर जानुभएको छ, उहाँको उपचारको लागि केही आर्थिक रकम सङ्कलन हुनेछ। आज यो उहाँको लागि केही सुरुवात हुनेछ भने तपाईँहरू सबै नेपालीले सपोर्ट गरिदिनु भने पक्कै पनि साना भाइलाई हामी बचाउन सक्छौँ। र 17 वर्षको उहाँको दादाले हस्पिटलमा विभिन्न जिम्मेवारी साथ काम उहाँलाई रुँगेर आफ्नो उपचारका लागि लाग्नुपर्ने विभिन्न लागतहरू खर्चहरू सङ्कलन गरिराख्नु भएको छ। यो समस्याको समाधान अब सबै नेपालीले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा अपेक्षासहित आजको भिडियो बनाएको छु। मसँग उहाँको दादा हुनुहुन्छ, भाइ जो हस्पिटलको बेडबाट उठाएर उहाँलाई बाहिरसम्म ल्याउन सक्ने अवस्था रहेनछ, ठुलो रोगबाट ग्रसित भएको कारणले र भाइलाई स्वागत छ है।
धन्यवाद छ।
कति वर्ष पुग्नुभयो तपाईँ?
17 वर्ष,
कति वर्षको उमेरदेखि भाइको यो जिम्मेवारी तपाईँले वहन गर्दै आउनुभएको छ?
लगभग 10-12 वर्षदेखि, 12 वर्ष उमेरको थिएँ त्यतिखेरदेखि चाहिँ अहिलेसम्म।
12 वर्षदेखि तपाईँको भाइलाई हेर्दै आउनुभएको छ। बहिनी पनि हुनुहुन्छ अरे
हजुर, एकजना बहिनी, ऊ चाहिँ कालीकोटमै सरकारी स्कुलमा 9 कक्षामा पढ्छिन्।
है? तपाईँ कति पढाइ पुग्यो?
मेरो 12।
12, 17 वर्ष पुग्नुभयो।
हजुर।
भाइलाई ठुलो रोग लागेछ है, उपचारको लागि अहिले रकम सङ्कलन गर्दै यसरी रोइ कराई गरेर मिडियामा र सबै नेपालीसँग अनुरोध गर्दै हुनुहुन्छ। भाइलाई लागेको रोग चाहिँ के हो बाबु?
ल्युकेमिया AML टाइपको ब्लड क्यान्सर रहेछ, फर्स्ट स्टेजको।
हजुर,
अनि डक्टरले राम्रोसँग उपचार गरेपछि 2-4 वर्ष हल्का सरसफाइमा खानपिनमा ध्यान दिने अनि बोन मेरो ट्रान्सप्लान्ट गरेपछि उपचार सम्भव छ भनेर भन्नुभएको छ।
सम्भव छ भन्नुभएको छ है। के छ अहिले हस्पिटलमा तपाईँ आफै एक्लै रुँगेर बस्नुभएको छ?
हजुर, एक्लै, अब कोही छैन, न बुवा न आमा, आफै यताउता जानु पऱ्यो भने कहिले एक्लै हुन्छ त्यो। त्यस्तै ब्लड ल्याउन जानु पऱ्यो, अब यताउता कहीँ काम पऱ्यो भने बाहिर जानु पऱ्यो भने कोही पनि हुन्न, एक्लै हुन्छ। कहिले खाना पनि खान पाइनँ राम्रोसँग।
टाइममा है
हजुर, हिजो त मैले खाना पनि लगभग बेलुका 4 बजीतिर खाएको।
तपाईँले नि होइन?
हजुर।
एकदम ठुलो जिम्मेवारीका साथमा भाइलाई हेर्नुभएको रहेछ। बुवा आमा चाहिँ कहाँ हुनुहुन्छ नि अहिले चाहिँ?
अब बुवा चाहिँ पहिला हेमुले लगेर यसपालि म हेमु मरिहाल्छ भनेर कालीकोट लग्नुभएछ हेमुलाई।
हजुर
अनि त्यहाँदेखि हामीले नवराज दाइले चाहिँ अब लग्नुपर्छ सुर काठमाडौँतिर, मरे पनि अब काठमाडौँमै मर्छ भनेर चाहिँ दाइ र म सुर्खेतदेखि कालीकोट गयौँ।
हजुर
अनि कालीकोट गइसके पछाडि चाहिँ कालीकोट प्रायः हाम्रो गाउँका सबै मान्छेहरूले चाहिँ नलग आफ्नै जन्मभूमिमा मर्न दियो भन्थे। त्यस्तो स्थिति थियो मेरो भाइको। आउँदाखेरि चाहिँ यहाँ आउँदाखेरि त्यो भर्ना पनि हुँदैन भन्ने जस्तो कुरो गर्नुहुन्थ्यो, तर पछाडि भर्ना त भयो। अनि 1.7 हेमोग्लोबिन थियो त्यसको ब्लडमा, त्यति मात्रै रगत थियो। अब डक्टरले पनि आश पनि मारिसक्नु भएको थियो लगभग। अनि त्यस पछाडि माथि आइसियुमा राख्यौँ 5 दिन जति। अनि यता जनरल बेडमा अहिले चाहिँ क्याबिनमा छ। हिजो अस्ति ब्लड चढाएको, ब्लड काहीँ पनि भेटिएन अस्ति,
हजुर
अब आफै दिएको त्यस पछाडि। अनि हिजो अस्ति आफै दिएको, फेरि हिजो पनि ब्लडको समस्या भएको कारणले अब दिपक दाई हुनुहुन्छ दशमी फन क्लब, उहाँको पनि यो हेमु बचाउ अभियानको लागि चाहिँ ठुलो योगदान चाहिँ उहाँले पनि पुऱ्याउनु भएको छ।
हजुर।
अनि उहाँले चाहिँ हिजो आफै ब्लड दिनुभयो हिजो उता।
ए, तपाईँ 17 वर्षको हुनुभयो, बाबुलाई ल्याएर हस्पिटलमा एक महिनादेखि कुरिराख्नु भएको छ।
अनि
आर्थिक अभाव कहाँबाट जोड्नु भएको छ बाबु? यसरी नै मिडियाबाट हो, अरूबाट त्यही सहयोग सर सपोर्टहरू है?
कालीकोटदेखि आउँदाखेरि चाहिँ माइलो बुबाले चाहिँ 50,000 रुपियाँ दिनुभएको थियो।
हजुर
त्यहाँदेखि सुर्खेत आयौँ। सुर्खेतदेखि अब यहाँ पुग्दासम्म चाहिँ लगभग हल्का पैसा खर्च भइसकेको थियो। हामीले अब सायद हामी नवराज दाइले र मैले मेरो भाइलाई चाहिँ सुर्खेतदेखि काठमाडौँसम्म गाडीमा ल्याइदिएको भए सायद मेरो भाइको बिच बाटोमै सायद तलमाथि हुनु पनि सक्थ्यो। दाइले चाहिँ अब त्यस्तो रहँदै अब प्लेनमा लगाउँ छिटो हुन्छ भनेर प्लेनमा ल्यायौँ।
हजुर।
यहाँ ल्याउँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ राम्रै छ।
सुधार छ कि के छ पहिलेभन्दा?
पहिले अब यताउता हिँड्न सक्दैन थियो, खान सक्दैन थियो। आजकल चाहिँ आफै खान्छ, यताउता आफै हिँड्छ।
खान सक्नुहुन्छ है?
हजुर।
के छ बुवा आमाले एकल आयो कि आएन छोरा? उहाँहरूको छोराछोरी हो, तपाईँ त दोस्रो जिम्मेवार हो है।
छैन, उहाँको
छोडेर जानुभएको बुवा आमाको एकल आयो कि आएन बाबु?
छैन, कसैले पनि अहिलेसम्म कसैले पनि फोन गरेको छैन। बरु यता आफूले नचिनेको दाइहरूले फोन गर्नुहुन्छ, बरु बाबु बाबुलाई कस्तो छ, खाना खायो कि नै सोध्नुहुन्छ। तर आफ्नो बुवा मम्मीले चाहिँ अहिलेसम्म एक कल पनि गर्नुभएको छैन।
आमा बुवालाई थाहा छ कि छैन छोरा बिमारी छ भन्ने?
छ तिनीकै आफ्नै आमा बुवाको कारणले गर्दा अहिले मैले यो स्थिति भोग्नु परेको छ, मेरो भाइले त्यो स्थिति भोग्नु परेको छ। सायद मेरो आमा बुवा हुनुभन्दा पनि सायद नभइदिएको भए मेरो भाइलाई पनि यस्तो हुने थिएन होला सायद।
उहाँहरूलाई हस्पिटलमा तपाईँहरूले चाहिँ बोलाउनु भयो कि भएन? कहीँ अभाव भयो कि भएन उहाँको चाहिँ?
बोलाएको त हो, आउनु भएन। अब आए पनि अब त्यस्तै भाइको उपचार, भाइको लागि उठेको पैसा सबै आफै खाइदिने त्यस्तै गर्नुहुन्छ।
बुवाले चाहिँ भाइको लागि उठेको पैसा चाहिँ के गर्नुभयो, खर्च गरिदिनु भयो?
खर्च गरिदिनु। यहाँ बिल बनाउनु पर्दो रहेछ, बिच यहाँ फार्मेसीमा यो हस्पिटलले पनि बिरामीलाई सहयोग गर्दो रहेछ हल्का पैसा, त्यो सहयोग गर्ने पैसा पनि खानुभएछ, बाहिरबाट दिने पैसा पनि सबै खाएर चाहिँ सकाउनु भएछ। अस्ति आएको माथि तल पैसा तिरेर चाहिँ सहयोग गरेको पैसा सहयोग गर्नुभएको थियो, त्यही पैसा लगेर मैले चाहिँ तिर्दिएको उहाँको।
तपाईँको बुवाले चाहिँ उल्टै आएर चाहिँ खर्च गर्नुभयो है?
उल्ट्याएर खर्च गरेर मेरो भाइले जबरजस्ती डिस्चार्ज गराएर लग्नुभएको। मेरो भाइलाई त्यतिखेर राम्रो उपचार भइदिएको भए सायद यो स्थिति मैले अझै पनि भोग्नुपर्ने थिएन। मेरो भाइले मैले
फ्यामिलीको कतैबाट तपाईँलाई सपोर्ट छैन है?
छैन, मेरो माइली बुवाको छोरा बाहेक अरू कसैले सहयोग गर्नुहुन्न। मेरो माइली बुवाको छोरा नभइदिएको भए मेरो भाइ चाहिँ यो संसारमा हुन्न थियो होला सायद अहिलेसम्म।
तपाईँले अपिल गर्नुपर्यो, आर्थिक अभावले पनि धेरै तपाईँ समस्यामा हुनुहुन्छ है। के भन्नुहुन्छ सबै सहयोग गर्नुहुने ती सहयोगी मनहरूलाई र अझै ठुलो सहयोगको आशा छ होइन, के भन्नुहुन्छ?
सहयोग गर्नुहोस्, अब मेरो भाइलाई बचाइदिनुहोस् भन्न चाहन्छु। अनि अहिलेसम्म चाहिँ हजुरकै सहयोगको पैसाले अहिलेसम्म उपचार भइरहेको छ। फेरि पनि बोन म्यारो ट्रान्सप्लान्ट गर्न हल्का बढी पैसा लाग्ने भएकोले, हाम्रो आर्थिक स्थिति नै नभेटाउने भएकोले हजुरले सहयोग गरिदिनुहोस्, मेरो भाइलाई बचाइदिनुहोस्। मेरो भाइ बाहेक यो संसारमा अरू कोही पनि छैन।
अब नरुनु होला, सबैले सपोर्ट गर्नुहुन्छ है। बहिनी चाहिँ के भन्नुहुन्छ नि, सानी बहिनीले चाहिँ?
त्यसलाई त्यो बुझ्दैन, सानै छ हल्का, बुझ्दैन, मेरो भाइ बिरामी छ भन्नुहुन्छ त्यस्तै।
काठमाडौँमा चाहिँ तपाईँ एक महिनादेखि एक्लै रुङ्नु भएको छ है, धेरै अभाव छ।
हजुर।
हिजो त खाना खाना पनि बेलुका मात्रै भन्नुभयो है। अब नरुनु होला, सबैले सपोर्ट गर्नुहुन्छ है। भाइको चाहिँ के छ, हिजो अस्तिको भन्दा धेरै हँसिलो हुँदै जानुभएको छ, के कस्तो छ?
पहिला चाहिँ बाँच्दैन भनेर मैले पनि आश मारिसकेको थिएँ। अहिले चाहिँ पहिलाभन्दा धेरै राम्रो छ। म आफै पनि खुसी छु पहिलाभन्दा। अनि सहयोग गर्ने दाइ दिदीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। फेरि पनि सहयोगको अपिल गर्दछु।
छोडेर जाने बुवा आमालाई के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत चाहिँ?
उहाँहरूको लागि मैले भन्ने कुनै शब्द नै छैन। उहाँहरू म केही पनि भन्न चाहन्न। अब के भन्ने उहाँलाई, अब 12-10 वर्षदेखि छोडेर जानुभयो। अहिले भाइ बिरामी छ, यस्तो अवस्थामा पनि हेर्न आउनुभएको छैन। आए पनि पैसा खाएर भागिदिने। अब उहाँ त, म त उहाँको लागि बच्चै हो नि। अब उहाँले पनि थाहा पाउनु पर्ने हो मेरो छोरो हो भनेर। खै अहिलेसम्म आउनुभएको छैन। अब तपाईँ
आमाको चाहिँ अर्कैसँग बिहा भएको छ कि छैन?
छ, उहाँको बिहा भएर एउटा छोरी एउटा छोरो चाहिँ जन्मेको छ।
बुवाको पनि अर्कैसँग विवाह भयो है।
हजुर।
तपाईँहरूलाई सहारा चाहिँ कसले दिनुभयो त यो बिचमा?
नवराज दाइले, माइली बुवाको छोराले।
नवराज दाई एकैजना हुनुभयो तपाईँहरूको लागि सहारा है।
मेरो बुवामा भन्नु नै उहाँ नै हो। अब अब उहाँले चाहिँ हामीलाई साथ दिनु भएन भने हामीहरू यत्तिकै हो र कटहर समातेर सडकमा हिँड्नु बाहेक अरू विकल्प छैन। यदि नवराज दाइले हामीले साथ दिनु भएन भने।
कति रकम लाग्छ डाक्टरले भन्नुभएको छ अन्दाजी रकमहरू चाहिँ?
26 लाख जति लाग्छ भनेर भन्नुभएको छ डाक्टरले अन्दाजले।
अहिले चाहिँ तपाईँहरूसँग कति लाख जति छ?
3 लाख रुपियाँ जति छ। उठेको पैसाले अब औषधि पनि चलाइरहनुपर्छ, केमो चलाएको छ अहिले, त्यस्तै उठेको पैसाले चलाएको छ। 3 लाख रुपियाँ जति उठेछ भनौँ
3 लाख जति छ है। यो बिचमा अभावका केही दिनहरू त्यो त्यति गाह्रो परेको अवस्था छ कि छैन तपाईँको भिडियो आउनु अगाडि, मिडियामा आउनु अगाडि है?
छ। अब छ, पहिला नवराज दाइ नभइदिएको भए सायद अहिले हुन्थेन होला। नवराज दाइले नै अहिलेसम्म यस्तै म्यानेज गरेर राख्नु भएको छ।
तपाईँको अरू मिडियामा पनि धेरै भिडियोहरू आएको देखेको थिएँ, सहयोगहरू त अलिअलि मिलिरहेको छ होला नि है?
हजुर, उहाँको सहयोग नभइदिएको भए, बाहिरबाट सहयोग नगरिदिएको भए सायद अहिले म यो हस्पिटलमा हुन्थेन पनि होला र मेरो भाइ पनि हुन्थेन होला, यो संसारमा हुन्थेन होला, म चाहिँ हस्पिटलमा हुन्थेन होला।
सहयोग त स्वदेश विदेशमा बस्ने नेपालीले गरेको सहयोगले तपाईँहरूको लागि ठुलो छ है।
हजुर, मेरो
ल आफ्नो एकदम ख्याल राख्नु होला, भाइलाई एकदम केयर गर्नु होला है।
हुन्छ
रकमको अभावमा केही हुँदैन, सबैले सपोर्ट गर्नुहुन्छ। तपाईँले ठुलो ठुलो धर्म पनि गर्नुभएको छ, बुवा आमाको जिम्मेवारी निभाउनु भएको छ, बहिनीलाई पनि राम्रो शिक्षा दिनुहोला, आफू पनि पढाइ नछोड्नु होला र भाइको लागि पनि उपचारमा लाग्ने रकमहरू सङ्कलन हुँदै जान्छ, नआत्तिनु होला र भाइको अगाडि रोएर भन्दा पनि हाँसेर चाहिँ खुसी हुनुहोला है त। हुन्छ, उपचार चाँडै होस् भाइको है त।
हुन्छ,
र
धन्यवाद
तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु अत्यन्तै बिजोग भिडियो। देशमा आफैमा पनि हाम्रो देश बेरोजगारको समस्याले ग्रसित, अझ गरिबीको रेखामुनि धेरै, पहाडतिरको त जग्गा जमिन बेचे पनि उपचार गर्न पैसै सङ्कलन हुँदैन। कालीकोटमा भाइको घर हो, त्यहाँको अवस्थाबाट त्यहाँबाट काठमाडौँ आउन उपचार गर्न ल्याउनु नै त्यति टाढाबाट आउनुभएको छ। बुवा आमाले छोडिसकेपछि अत्यन्तै बिजोग छ उहाँहरूको परिवारमा र परिवारको सदस्यमा सबै सानसाना हुनुहुन्छ, भाइ बहिनी र सानो भाइ, सानो भाइलाई रोग लागिसकेपछि यसरी आउनुभएको छ। र भाग्य न्यौपानेको पनि अनुरोध छ सबै सहयोगी मनहरूलाई, तपाईँहरूले थोरै थोरै सहयोग गरेर भाइको लागि सहयोग गरिदिने जुन एउटा वातावरण, जुन उहाँहरूको लागि पनि केही न केही खुसी दिने वातावरण मिलाइदिनु होला। सबै संसारभर तातो खबर हेरेर बस्नुभएका दर्शकहरूलाई यही भन्न चाहन्छु। र यहाँहरूले मलाई फेसबुकमा आएर पनि भाइहरूको अवस्था बुझ्न सक्नुहुन्छ, उहाँलाई कल गरेर पनि बुझ्न सक्नुहुन्छ। सबै उहाँहरूको लागि बुवा आमाले छोडेर गए पनि सबै नेपालीले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा अपेक्षासहित यो भिडियो बनाएको छु। फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबर विभिन्न ग्रुपमा सेयर गरिदिनु होला कि यो भिडियो संसारभर पुगोस्। एकजना भाइलाई बचाउनको लागि सबै नेपालीले सपोर्ट गरिदिनु भयो भने यो कहिले पनि रकमको अभावमा भाइको निधन नहोस्, उहाँलाई अप्ठ्यारो नपरोस्। र आशा छ नेपालीको मनै ठुलो छ, संसारभर दुःख गरेर, धेरै दुःख गरेर हामी समाजसेवा र अरूलाई खुसी बनाउनको लागि नेपाली कहिले पनि पछि पर्दैनौँ, किनकि हाम्रोमा एकता छ। यो एकताको अभाव फेरि एकचोटि छ है, सबैले एकता एकजुट भएर भाइहरूलाई सपोर्ट गर्नु पर्यो। त्यही आशा र अपेक्षासहित मैले यो भिडियो बनाएको छु। पक्कै पनि उहाँहरूको लागि आर्थिक रकम सङ्कलन हुन्छ भन्ने अपेक्षा राखेको छु र भाइलाई पनि धेरै धेरै धन्यवाद यो समयको लागि है त। हुन्छ।
धन्यवाद सर।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।